तेह्रथुमको फेदाप गाउँपालिका स्थित प्राचीन चिचिलिङ पोखरी सौन्दर्यसँगै स्थानीयको जीवन पद्धतिसँग जोडिएको महत्त्वपूर्ण स्थान हो। ओयाक्जुङ, जलजले, सिम्ले र इसिबुको सीमामा रहेको पोखरीलाई थप आकर्षक बनाउन भन्दै गाउँपालिकाले भत्काएपछि स्थानीय बासिन्दा असन्तुष्ट छन्। समुद्र सतहदेखि 2700 मिटर उचाइमा रहेको यस पोखरीको मध्यभागमा जलकन्या देवीको मन्दिर छ। केही समय अघि पोखरी र बीचमा रहेको मन्दिरमा दर्शन गर्न पुग्नेहरूको भिड ठुलै हुने गर्थ्यो। तर संरक्षण गर्ने न्युमा डोजर चलाएर पोखरीको पुरानो संरचना तहसनहस पारिएपछि ऐतिहासिक पक्ष नामेट भएको स्थानीय बासिन्दा बताउँछन्।
यो पहिला हामी उताबाट हिँड्थ्यौँ, राम्ररी त्यो मन्दिरमा पुग्थ्यौँ। त्यो मन्दिरमा अहिले हामी जानको लागि कहाँबाट जाने त, कहाँदेखि त्यो मन्दिरको सेवा कहाँ गर्ने? पारीबाट यहाँदेखि उभिएर हामीले सेवा गर्दा त हुँदैन। यहाँनिर धेरै गुनासो त त्यतिकै छ, यो त्यतिकै यो छँदा छँदैको पानी सुकाएर यो के यो गोल खेल्ने ग्राउन्ड बनाउन खोजेको कि के हो, थातबात मेट्न खोजे जस्तो चाहिँ देखियो हामीले।
यहाँबाट आउँथ्यो, टाढा टाढा परेर आउँथ्यो, रमित हेर्न आउँथ्यो, मन्दिरमा पनि आइरहन्थ्यो। आजभोलि त अब मन्दिर जाने बाटो पनि छैन, त्यति खोइ आउँदा पनि आउँदैन हौ आजभोलि त। पोखरीको छेउछेउमा मिसिन लाउनु आउने थियो, लगाइदियो, अब के भन्नु अब।
सन् 2020 को पर्यटन वर्षलाई सफल बनाउन गाउँपालिकाले गुरुयोजना बनाएर काम गरेकाले विकासको क्रममा हुने विनाशलाई सामान्य मान्नुपर्ने जनप्रतिनिधिहरू बताउँछन्।
हाम्रो फेदाप गाउँपालिकाले त्योभन्दा जस्तो चाहिँ हिजोको अवस्था थियो त्योभन्दा पनि अझै सुन्दरता देखाउनको निमित्त चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने एउटा हेतुका साथ अगाडि बढेको हो। कुनै पनि विकास गर्नलाई चाहिँ विकास चाहिँ विनाश बेगर चाहिँ विकास पनि भएको देखिँदैन। जस्तो चाहिँ तपाईँको अहिले हाम्रो यातायातको बाटाहरूको कुरा हेरौँ, तपाईँको हरेक ठाउँमा चाहिँ तपाईँका कतिको घर जग्गा गएको छ, कतिको पहिरोले चाहिँ तपाईँको चाहिँ एउटा वन क्षेत्र तपाईँको भूक्षय भएको अवस्थाहरू छ। त्यसैले त्यो केही न केही चाहिँ विनाश त हुन्छ।
फेदाप गाउँपालिकामा मात्र करिब एक दर्जन पर्यटकीय स्थल छन्। यस क्षेत्रमा एसियाकै लामो ह्यात्रुङ झरना, मजाउ गुफा, चमेरे ओडार, रमिते ढुङ्गा, थाक्चोके मन्दिर, पोक्लावाङ गढी, बौद्ध गुम्बा लगायत छन्। टिआर लिम्बू, तेह्रथुम।